सुरुमा यो भनाइ सुन्नुहोस्।
तीन पटक हो, एक एक महिना, एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रो पटक सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले। यस बिचमा हामीले उसले खोज्दै आउनुपर्ने, हामीले त्यहाँ चाहिँ कहाँ छ, इन्डियामा छ कि सिङ्गापुरमा छ कि अमेरिका छ कि युरोपमा छ कि या चाहिँ तपाईँ कहाँ छ, मुम्बईमा छ कि, खोज्दै हिँड्यौँ हामीले उनीहरूलाई, उनीहरूको मान्छेहरू कहाँ छन्, उनीहरूसँग जोडिएका मान्छेहरू कहाँ छन्।
यो हो सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति। कर प्रयोजनका लागि दर्ता प्रक्रियामा नआए मेटा प्लेटफर्मका फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप एक हप्ताभित्र बन्द गर्ने चेतावनी उनले दिएका थिए। तर बहालवाला मन्त्रीको यो भनाई गफाडीको गफमा परिणत भएको छ। न त फेसबुक बन्द भएको छ, न त इन्स्टाग्राम र व्हाट्सएप नै चल्न छाडेका छन्। अहिले नेपालमा भाइबर, विकटक, टिकटक, निम्बज सूचीकृत भएसँगै अन्य सामाजिक सञ्जाललाई करको दायरामा ल्याउने सरकारको रणनीति थियो। इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका ल्याएको थियो। सोही बमोजिम सञ्चार मन्त्रालयले 2080 साल मक्सिर 15 गते पहिलो पटक सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्था अनुसार सूचना प्रकाशन भएको मितिले 3 महिनाभित्र सूचीकरण हुन नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियम परिपालनको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न भनेको थियो। तर त्यो निर्देशन विश्वकै खरबपतिका सामाजिक सञ्जालले भने अटेर गरेका छन्। पहिलो पटकको निर्देशन नमानेपछि दोस्रो पटक सञ्चार मन्त्रालयले 2081 भदौ 6 को बैठकको निर्णय कार्यान्वयनको सुनिश्चितताको लागि भन्दै ताकेता गरेको थियो। त्यो ताकेता पनि पालना भएन। 22 अक्टोबर 2024 मा केही ठूला सामाजिक सञ्जाल प्लेटफर्महरू चिफ अपरेटिङ अफिसर COO लाई सम्बोधन गरी उक्त प्लेटफर्महरू सञ्चार मन्त्रालयमा सूचीकरण तथा निर्देशनको कार्यान्वयनका साथै सरकारको निर्णय कार्यान्वयनका लागि इमेल मार्फत पत्राचार समेत गरिएको थियो र अन्तिम पटक 2081 चैत्र 7 गते सूचीकरणको लागि 30 दिनको समय अवधि दिई पुनः सूचना प्रकाशित गरेको थियो। यस अवधिमा पनि सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 बमोजिम थप कुनै पनि सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालकहरू मन्त्रालयमा सूचीकृत हुन आएका छैनन्। सञ्चार मन्त्रालयका अधिकारीका अनुसार सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनकर्ताले निर्देशिकाले तोकेको विधि प्रक्रिया अनुसार आफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाका साथ ताकेता गरिएको थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै निर्णय नगरिएको सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुर बताउँछन्। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक तथा प्रयोगकर्ता दुवैको हितलाई मध्यनजर राख्दै कसैलाई असुविधा नहोस् भन्नेमा सजग रहेर मन्त्रालय आआफ्नो सामाजिक सञ्जाल प्लेटफर्म निर्देशिका बमोजिम दर्ता सूचीकरण गर्न सञ्चालनकर्तालाई बारम्बार ताकेता पारिएको उनको भनाइ छ।
सिङ्गापुरको टोलीसँग इन्फर्मल रूपमा, इन्फर्मल त के भनौँ, हामीले जुन चाहिँ भर्चुअलको माध्यमबाट हामीले वार्ता पनि गरेका थियौँ र त्यो सम्बन्धमा उहाँहरूले हामी आफूभन्दा माथिल्लो निकायमा यो सम्बन्धमा हामी जानकारी गराउँछौँ भनेर मात्रै भन्नुभयो। त्यस पछाडि फर्मल प्रक्रियामा केही जवाब आएको छैन। एक नम्बरमा सबभन्दा सुरुमा भाइबरले दर्ता गरेको थियो, भाइबर पछाडि विटकले गर्यो, त्यस पछाडि टिकटकले गर्यो र अहिले निम्बज भन्ने एउटा प्लेटफर्मले दर्ता गरेको छ।
साथै ठाकुरले सामाजिक सञ्जाल अझै पनि सूचीकृत हुन नआए अब कानुन अनुसार प्रक्रिया चाल्ने बताएका छन्। अहिले किन उनीहरू सूचीकरण हुन आएनन्, कारण खोजिँदै गरेको पनि उनको भनाइ छ। उनका अनुसार नेपालमा अहिले आफ्नै सामाजिक सञ्जाल छैन। सामाजिक सञ्जालले संवादमा महत्त्वपूर्ण भूमिका खेलेको र यो विषय स्वतन्त्रतासँग पनि जोडिएकोले सिधै बन्द गर्न सक्ने अवस्थामा सरकार नरहेको उनको भनाइरहेको छ।
नेपालमा हाम्रो आफ्नो कुनै पनि सोसल मिडिया छैनन्, यहाँहरूलाई थाहा छँदैछ र सोसल मिडिया संवाद संवाहको अहिलेको अवस्थामा महत्त्वपूर्ण भूमिका खेलिराखेको अवस्था छ र यो फ्रिडम अफ एक्सप्रेसनसँग पनि जोडिएको हुनाले सिधै जुन छ नि हामीले कहीँ पनि बन्द गर्ने छ या केही छ भनेर हामीले लेखेका छैनौँ। क्रमशः हाम्रो जुन कानुनी छ, ऐन कानुनको प्रक्रिया अनुसार जुन छ अगाडि बढ्ने व्यवहार जुन छ नि हामीले लेखेका थियौँ र सोही बमोजिम हामी आफ्नो वेबसाइटमा पनि राखिसकेको बेहोरा अनुरोध गर्न चाहन्छु।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न तथा सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र सामाजिक सञ्जालका प्रयोगकर्ताको स्वनियमलाई प्रवर्धन गर्न वाञ्छनीय भएकाले विद्युतीय अर्थात् इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो। उक्त निर्देशिका 2080 मक्सिर 11 गते नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। सोही व्यवस्था अनुसार सरकारले ताकेता गर्दै आएको छ, तर उनीहरूले अटेर गरिरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।